चुरे दोहनसँगै त्यसको प्रत्यक्ष प्राकृतिक प्रभाव मानव बस्तीमा देखिन थालेको छ। इलाम र झापाको सीमावर्ती चुरे क्षेत्रमा चुरे दोहनका कारण मानव बस्ती नै भूक्षयको जोखिममा परेपछि सुरक्षित स्थानमा सारिएको हो। एक रिपोर्ट।
चुरे दोहन बढेसँगै झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 1 स्थित माथिल्लो बिरान गाउँ क्षेत्र भाँसिएपछि बस्ती स्थानान्तरण गरिएको छ। विक्रम सम्वत 2071 सालबाट निरन्तर मानव बस्ती नै भाँसिन थालेपछि बस्ती नै स्थानान्तरण गरिएको हो। करिब 10 घर धुरी रहेको यो गाउँका सबै घरहरू चर्किने, भाँसिने र लड्ने भएपछि बस्न नसकिएको स्थानीयले बताएका छन्।
यो घर सार्ने स्थिति चाहिँ तपाईँको यो पहिरो भनौँ, पहिरो पनि होइन, तर हल्का यसो च्यातिने, अलिअलि अलिअलि लच्किँदै जाने, हाम्रो खाँबाहरू सिधा गरेर गाडो, घर त ढल्किइ नै हाल्ने। अब हेर्दाखेरि खासै बग्ने चाहिँ त्यो पहिरो नै चाहिँ होइन, तर तन्किँदै तन्किँदै जान्थ्यो कि, त्यही भएर चाहिँ हामीलाई समस्या थियो।
कुनै बेला खेतबारी सहित मानव बस्ती रहेको यो क्षेत्र अहिले पुरै पहिरोमा परिणत भएको छ। यो गाउँ अहिले पेरुङ्गे पहिरोको नामले परिचित छ। स्थानीय नेते खोलाको किनारमा रहेको यो गाउँ जोगाउन तात्कालीन भू संरक्षण कार्यालयको आर्थिक सहयोगमा तार जाली सहितको बाँध निर्माण गरिएको भए पनि भूस्खलन नरोकिएपछि स्थानान्तरणका लागि स्थानीयले नगरपालिका गुहार्नु परेको बताएका छन्।
हामीले यहाँबाट जग्गा 8 कट्ठा 4 धुर त्यहाँ जग्गा किन्यौँ। त्यहाँबाट उब्रिएको पैसाले त्यो जग्गा मिलाउनको लागि खर्च गऱ्यौँ अनि बाटोहरूमा खर्च गऱ्यौँ। अब त्यस पछाडि उब्रिएको पैसा हामीले त्यो 7 घरलाई 32,000को दरले घर मर्मतको लागि दिएर अहिलेसम्म त्यत्तिको भएको छ।
नगरपालिकाको चुरे क्षेत्रमा रहेको जोखिमयुक्त बस्तीलाई एकीकृत गर्ने लक्ष्य अनुरूप आवश्यक जग्गा खरिद गरी बस्ती स्थानान्तरण गरिएको नगरपालिकाले जनाएको छ।
गत वर्ष हामीले नगरपालिकैबाट जालीहरू कसेर त्यो लस्किने कुरालाई हामीले नियन्त्रण गऱ्यौँ। यसरी हामीले दुई ठाउँमा जमिन लस्किएको यो नगरपालिकामा पाएका छौँ। 20 लाख रुपियाँ हामीले एउटा गल्छीको निम्ति यही पेरुङ्गो खल्सीको यो यता पश्चिमपट्टि लस्किने भागको ठाउँमा हामीले यसलाई व्यवस्थापन गऱ्यौँ।
नगरपालिकाले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत बस्ती जोगाउन नेते खोला किनारमा बाँध निर्माण कार्य समेत गरिरहेको छ। अर्जुनधारा नगरपालिका मात्र होइन, इलाम र झापाको सीमावर्ती चुरे क्षेत्रका प्राय सबै मानव बस्ती भौगोलिक रूपले उच्च जोखिममा रहेको पाइन्छ। बस्तीको संरक्षणमा सम्बन्धित सरोकारवाला निकायले ध्यान दिनु अति आवश्यक छ। टिभी टुडे टेलिभिजनका लागि झापाबाट नारायण अर्यालको सहयोगमा सपना सिंह, काठमाडौँ।